यतिखेर हाम्रो बीचमा ऊर्जा सिँचाइ जलस्रोत मन्त्री नेपाली कङ्ग्रेसका नेता दीपक खड्का हुनुहुन्छ। मन्त्रीज्यू,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब मध्य प्रदेशमा पानीको हाहाकार छ, सिँचाइ भएको छैन, त्यहाँ जनताले धान पनि रोप्न पाएनन्, सरकार बेखबर छ, चुप लागेर बस्यो नि भन्छु, किन काम गरेन भन्नु त? किसानका मागहरू किन सम्बोधन गरेन?
त्यस्तो छैन, त्यहाँ चाहिँ यस वर्ष पानी कम परेर खडेरी भइसकिसकेपछि हामीहरूले एउटा टोली गठन गऱ्यौँ, कहाँ के अवस्था छ भनेर रिपोर्ट तयार गऱ्यौँ। त्यस पछाडिले आएपछि सरकारले सम्मान्य प्रधानमन्त्रीज्यू को अध्यक्षतामा बसेको क्याबिनेटले त्यसलाई विपद घोषणा गरेका छ। त्यस पछाडि हामीहरूले फेरि मन्त्रालयमा बसेर मध्य प्रदेशका केही सांसद मन्त्रीजीहरू लगायत सरोकारवाला मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ मन्त्रालय बिचमा कहाँ कहाँ खानेपानीको अभाव हो, कहाँ कहाँ चाहिँ सिँचाइको अभाव हो भनेर हामीहरूले टोली नै एउटा सहसचिवको सिँचाइ मन्त्रालयको सहसचिव को नेतृत्वमा, सुशील आचार्यको नेतृत्वमा कमिटी गठन गरेर अहिले हामीहरूले काम सुरु गरिसकेका छौँ। र अहिले चाहिँ कहाँनिर विद्युतको समस्या छ, कहाँनिर खानेपानीको समस्या हो। पहिले हामीहरूले खानेपानीलाई पनि प्राथमिकतामा राख्ने र अहिले झन्डै 50% मात्रै धानहरू चाहिँ रोपिएको छ। धान रोपिएको ठाउँमा पनि धाजा फाटेको अवस्था छ र ती सबै ठाउँमा सिँचाइ गर्नुपर्ने आवश्यकता पनि रहेको छ। र पुराना ट्युबवेलहरू जहाँ जहाँ मर्मत गरेर सञ्चालन गर्दा हुनेछ तिनीहरूलाई पनि काम सुरु गर्ने भनेर हामीले कमिटी बनाएर अगाडि बढाइसकेका छौँ। स्थानीय सरकार, प्रदेश सरकारसँग केन्द्रीय सरकारले बसेर अब काम सुरु गर्छ। हामीहरूले उहाँहरूलाई 15-20 दिनमा यो समस्याहरू
होइन, प्रदेश सरकारले पनि काम गर्न सकेन। म त प्रदेशको मुख्यमन्त्रीसँग पनि कुराकानी गरेर होइन, त्यहाँको स्थलगत रिपोर्टिङ गरेको मान्छे होइन, म सिरा, सर्लाही, धनुषा
तपाईँले कुराकानी गरेको पनि तपाईँको सञ्चार माध्यम मार्फत मैले सुनिरहेकै छु होइन, कुरा गरेको पनि। र हामीहरूले अहिले यो ट्युबवेलहरू गाड्ने, नहरहरूमा पानी पनि के समस्या भने नहर छ, तल खोलामा पानी सुकेर पालो बस्यो, माथि चढ्न सकेन, त्यहाँ पनि पम्पहरू राखेर चाहिँ पानीलाई चालु गर्न सामान्य अवस्थामा फर्काउने भने चाहिँ तयारीहरू अब भोलिदेखि काम सुरु हुने गरी हामीले तयारी गरेका छौँ। अहिले 400-500 पम्पहरू थप गर्ने ठाउँ हेरेर र सबै वाडा वाइज काम गर्ने बढी चाहिँ महत्त्वमा देखिया छ, धनुषामा देखिया छ सिँचाइको पानीको पनि सरदर 80% चाहिँ खेतहरू रोपाइँ हुने ठाउँ मात्रै भएको र ठाउँमा छ भन्ने।
फाटिसक्यो, त्यहाँ धानहरू सुकिसक्यो।
अहिले विद्युतको हामी कहीँमा वैकल्पिक ऊर्जा हुन्छ जसले सोलर पम्प पनि गर्छ, सिँचाइ विभागको र खानेपानी कृषिलाई सामूहिक ढङ्गले समाधान गर्नका लागि पूर्व तयारी सकियो र छोटो प्रक्रियाबाट खरिद प्रक्रिया विपद घोषणा गरिसकेपछि जस्तो 2-3 महिना 1.5 महिना सामान किन्न खरिद गर्न लाग्ने समयलाई नलागिकन सिधासिधी किनेर चाहिँ त्यहाँ तिनै तहको सरकारहरू एक ठाउँ बसेर सिटिओहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समावेश गरेर काम सुरु गर्नलाई पूर्व तयारी सकिएको छ। अब फटाफट काम हुन्छ ऋषिजी।
त्यस भए सिँचाइ हुन्छ र अहिलेको अवस्थामा, किन भन्दाखेरि विकल्पहरू के के छ सिँचाइको लागि? किनभने तपाईँ त सिँचाइ मन्त्री पनि हुनुहुन्छ मन्त्रीज्यू।
हामीहरूले प्रत्येक मधेसको सबै वाडामै
अब मधेसमा सिँचाइ भएन भने हामीले दीर्घकालीन समस्याको समाधान गर्न सक्दैनौँ, ठुलो समस्या छ। चुरे दोहनको कारणले गर्दाखेरि जलवायु परिवर्तनको असर पर्यो।
यसो छ, दुई तिनवटा कुरा छन् ऋषिजी। एउटा चाहिँ हामीले तत्कालै खडेरीलाई सामना गर्नुपर्ने छ। अर्को दीर्घकालीन रूपमा हाम्रा ठुला आयोजनाहरू त्यहाँ लाने, अहिले बजेटमै पनि तपाईँहरूले सुन्नुभएको छ, हामीहरूले चाहिँ रिचार्जको लागि जुन पानी सतह घट्या छ, अहिले स्यालो ट्युबवेलहरूबाट पानी आउनु छोड्यो किनभने त्यो पानीको सतह घट्यो, घटेपछि त्यो दीर्घकालीन को लागि चाहिँ रिचार्ज गर्ने चुरे क्षेत्रमा चाहिँ हामीहरूले रिचार्जको पोखरीहरू बनाउने, तालहरू निर्माण गर्ने, यो सबै हामीले अहिलेको बजेटको कार्यक्रममै राखेका छौँ। र ठुला आयोजनाहरू चाँडो सम्पन्न गराउने, लङ टर्मको लागि अब बागमतीकै कुरा गर्नु, सुनकोशी मरिनकै कुरा गर्नुहोस् होइन, यी सबै ठुला आयोजनाहरू भोलि सतही सिँचाइबाटै गर्नुपर्छ, सधैँ ड्रिप ट्युबवेलको भर पर्ने होइन। तर यसपटकको लागि चाहिँ हामीहरूले छिटो छरितो जुन खडेरी परेको छ यसलाई चाहिँ समाधान गर्नका लागि विपद पनि घोषणा गरिएको छ। यसका लागि सरकार तीव्र ढङ्गले अगाडि बढेको छ र चाँडै यसको परिणाम देख्नुहुन्छ।
त्यसो भए अब मधेस प्रदेशका जनताहरूले काकाकुल भएर पानी नपाएर बस्नु पर्दैन होइन?
पर्दैन पर्दैन पर्दैन। त्यसको समाधानका लागि हामीले पूर्ण पूर्ण रूपले तयारी सम्पन्न गरिसकेका छौँ।
पिउने पानी पाउँछ, शुद्ध पिउने पानी पाउँछन्। त्यसो भए अब कहिलेसम्म चाहिँ उनीहरूले पिउने पानी पाउँछन् त? किनभने म त त्यहाँ पुगेर आएँ मान्छे, मैले स्थलगत रिपोर्टिङ गरेको छु होइन।
अब आज
उनीहरू के भनिरहेछन्, हामीलाई पानी चाहियो, पानी चाहियो, पानी देऊ सरकार, पानी देऊ सरकार भनिरहेछन् उनीहरू। हिजो पनि जुलुस निकाले उनीहरूले।
यसो छ, अब यति ठुलो खडेरी परिसकेपछि विपद हो नि भन्ने बित्तिकै गर्न सकिँदैन होइन। यो एक खालको विपद हो, विभिन्न खालका विपदको हामीहरूले सामना गर्दै आएछौँ र त्यसको समाधान पनि गर्दै आएछौँ। जस्तै अस्ति नै अब हामीहरूले रसुवामा त्यत्रो ठुलो विपद नै भोग्यौँ होइन, बाढीका कारण भयो, अकस्मात आइदियो। अकस्मात आउने विपदलाई समाधान गर्न गाह्रो हुन्छ, त्यसो भएर त्यसको तयारीका लागि केही समय लाग्छ र अब हामीहरूले तयारी चाहिँ गरिसकेका छौँ। अब आज त्यतातिर मुभ हुन्छ टोली, भोलि पर्सिबाट काम फिल्डमा सुरु हुन्छ।
फिल्डमा काम सुरु हुन्छ पर्सिबाट, पिउने पानी पाउँछन्, सिँचाइ पनि हुन्छ।
अनि अब त्यस पछाडि पनि हिजै पनि मैले चाहिँ सबै यो विषयको तयारीका लागि मिटिङ गरेर कमिटीहरूलाई निर्देशन दिएर काम अगाडि बढाइसकेका छ।
र तपाईँले निर्देशन दिनुभयो, त्यो निर्देशन कार्यान्वयन हुन्छ हुँदैन मन्जु?
त्यो हुन्छ हुन्छ, एकदम 100% हुन्छ। त्यति मात्रै होइन, त्यस पछाडि
किन कर्मचारीले काम नगरेको उदाहरण पनि छ है मधेस प्रदेशमा, किनभने खेतमा उनीहरू नजाने, अनुगमन नगर्ने।
होइन केही यसो यसो काम पनि नगर्ने मात्रै भएन, काहीँ बजेटको अभाव थियो होला, काहीँ चाहिँ तत्कालै खरिद प्रक्रिया गर्न नसक्ने अनि तुरुन्तै समस्याको समाधान गर्न नसक्ने कानुनी जटिलताहरूका कुराहरू थियो होला। ती सबैको कानुनहरूलाई एक खालको यो प्रक्रियागत कानुनलाई निलम्बन गरेर अगाडि बढेको विपदलाई प्रायोरिटी प्राथमिकतामा राखेर अगाडि बढेका कारणले हिजो मुख्य सचिवले पनि सबै सचिवहरूलाई, सरकारवाला सचिवहरूलाई राखेर मिटिङ गरेर हाम्रो मिटिङ पश्चात उहाँले त्यो पनि तयारी गर्नुभएको छ। कर्मचारीहरू, राजनीतिक दलका नेताहरू, मन्त्रीहरू सबै लाग्नु भएको छ र मध्य प्रदेशमा पनि यो सबै सम्प्रेषण गरिएको छ। खास गरेर राजनीतिक दलहरूलाई म तपाईँकै यो लोकप्रिय रेडियो मार्फत पनि म आग्रह गर्न चाहन्छु, सम्बन्धित क्षेत्रका मान्यज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले आफ्नो समस्या भएका ठाउँमा तत्कालको सम्बोधन कसरी गर्न सकिन्छ सबैतिरबाट साथ सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु कमिटीलाई। र सबैले सरकार अलि बढी चासो राखेर समस्याको समाधान गर्नलाई एकजुट हौँ भनेर आग्रह पनि गर्न चाहन्छु।
जस्तो अब मरिन सुनकोशी डाइभर्सनको कुरा आयो होइन, त्यो बनेको भए समस्या आउँथेन मधेसमा, छिटोभन्दा छिटो बनाउनु पर्छ भन्ने जनताको माग छ।
हजुर,
म पुगेँ त्यहाँ, सप्तरी पुगेँ, सिरा सर्लाहीका जनताहरूले, धनुषाका जनताले त्यतातिर केन्द्रित गरेका छन् आफूलाई। त्यो बन्छ अब?
अब लामो अब 1,22,000 हेक्टर चाहिँ सिँचाइ हुन सक्ने र अहिले पछिल्लोचोटि त हामीहरूले खानेपानी मन्त्रालयलाई बोलाएर ल खानेपानीको पनि समाधान एकैचोटि गरौँ, यो एउटै आयोजनाले एउटै खर्चले दुईटा काम हुने, भोलि फेरि खानेपानीले त्यही काम गर्न र अर्को ठुलो धनराशि खर्च हुने भनेर मैले चाहिँ 10% पानी खानेपानीलाई प्रयोग गर्ने भनेर पनि खानेपानी मन्त्रालयसँग सम्झौता पनि गरिसकेको छ। यो चाहिँ अब हेडवर्क्समा खोला बाँध थुन्न काममा चाहिँ समस्या भएको हो, यता टनेल बनिसकेको छ र त्यो बाँध थुन्नका लागि त्यो ठेकेदारहरूले काम गर्दै गरेको गत वर्ष बर्खामा उहाँहरूको सामान बगाएर लगेको र उहाँहरूको आफ्नो आर्थिक कारणले पनि ढिला सुस्ती गरेको भन्ने पाइएपछि फिल्डमै गएर हेरेर सबै सरकारवाला पक्षहरूलाई राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले पनि उच्च चासो चिन्ता व्यक्त गरेर सामूहिक मिटिङ गरेर हामीहरूले चाहिँ यसलाई काम तीव्रताका साथ अगाडि बढाउने गरी गरेका छौँ। अब यो ठुल्ठुलो कन्स्ट्रक्सनहरू केही समय लाग्दो रहेछ, विभिन्न कठिनाइहरू हुँदो रहेछ, हाम्रो साधन स्रोतको पनि समस्या हुँदो रहेछ। अहिले हेर्नुहोस्, भोलि हामी सुनको यता रानी जमराको चाहिँ सामान्य हजुर भोलि उद्घाटनै छ।
तपाईँ आज जाँदै हुनुहुन्छ रानी जमरा होइन? तपाईँ र प्रधानमन्त्री दुवै जाने।
अब यति हजुर यति लामो समय म त आजै जान्छु, समय लाग्यो तैपनि 14,300 हेक्टरमा सिँचाइ भइसक्यो। अब 4.7 मेगावाट विद्युत पनि उत्पादन भएको छ त्यहाँ। समय लाग्दो रहेछ, तर समय लागे पनि हामीहरूले अलिक छिटो छरितो कसरी गर्न सकिन्छ एउटा विषय हो, त्यससँग लाग्ने कुरै भयो, तर परिणाम चाहिँ आउने नै हुन्छ। त्यसो भएको कारणले अरू 18,000 हेक्टरमा पनि थप बजेट सुनिश्चितता भएको छ। अब यसरी क्रमागत हाम्रा ठुला आयोजनाहरू सम्पन्न हुँदै जान्छन् र सुनकोशी मरिन डाइभर्सनलाई पनि चाँडो सम्पन्न गर्ने गरी तीव्रता दिइनेछ। यसरी दीर्घकालीन हिसाबमा हाम्रो सिँचाइको समस्याहरू, खानेपानीको समस्याहरूको सम्बोधन पनि गर्दै जानुपर्छ र गर्नुपर्छ भनेर गरेको
होइन, तपाईँ ऊर्जा मन्त्रालयमा आइसकेपछि तपाईँले सिँचाइ मन्त्रालयमा बसेर काम गरिरहँदाखेरि सिँचाइमा, ऊर्जामा, जलस्रोतमा होइन भएका प्रगतिहरूको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ जलस्रोतको देशमा पानीकै हाहाकार भयो भनेर मान्छेले भन्न थालेका छन्।
हजुर,
पानीकै हाहाकार भयो क्या,
पक्का पनि हो। यो वातावरणीय असरका कारण पनि हामी कहाँ ठुल्ठुला खालका फरक फरक ढङ्गका समस्याहरू देखिन्छ। तपाईँले हिमालतिर हेर्नुभयो भने छुट्टै खालको समस्या छ, पहाडमा हेर्नुभयो भने छुट्टै खालका समस्याहरू छ, तराईमा आएपछि छुट्टै खालका समस्याहरू छन्। यी समस्याहरू छन्, यी समस्याहरूको चुनौतीहरूलाई समाधान गर्ने, सामना गर्ने गर्दै अगाडि बढ्नुपर्छ। त्यसमा सरकार लागेको छ र मन्त्रालय लागेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु।
सिँचाइमा पनि केही प्रगति भएको छ।
धेरै नै प्रगति भएको छ। हामीहरूले अहिले कार्यमै आइसकेपछि कार्य प्रगतिकै कुरा गऱ्यौँ भने सिँचाइमा कार्य सम्पादनका हिसाबले हेऱ्यौँ भने झन्डै 99% हामीहरूले काम गर्न सफल भएका छौँ। र यो सबै होल मन्त्रालयको कुरा गर्नुभयो भने ऊर्जा क्षेत्रमा एउटा दुईवटा चाहिँ कार्य सम्पादनभित्र परेका कामहरूमध्ये ठेक्का प्रक्रिया नबढेका कारणले 80% मात्रै काम भयो र त्यो समग्रतामा भन्यो भने कार्य सम्पादनका हिसाबले पनि बाढी पहिरो दसैँ तिहारको हिसाब बावजुद पनि, यत्रो ठुलो विपदको बावजुद पनि कार्य प्रगति राम्रै देखिएको छ र यसलाई अझ बढाएर अगाडि बढ्ने र तीव्रताका साथ अगाडि बढ्ने गरेको लक्ष्यका साथ काम गरिराखिएको छ ऋषिजी।
एउटा सूचना अहिले तपाईँले बोलिरहँदाखेरि मधेसका जनताले मलाई के भन्नुभएको छ भन्दाखेरि एकजनाले कार्यक्रम सुनेर पठाउनु भएको छ, अब 136 पालिका छ मधेस प्रदेशमा, हरेक वडामा डिप बोरिङको कुरा छ योजना, तर एउटा पनि निर्माण भएको छैन अहिलेसम्म, के गर्ने होला भनेर उनीहरू भन्छन्। मोतरीमा मात्रै अब 41 डिप बोरिङ आयोजना वर्षौँदेखि अधुरै छ।
होइन होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। अस्ति सामान्यज्यूले पनि 500वटा जति गाड्नुपर्ने प्लानिङमा छ भनेर हामीले सिँचाइ मन्त्रालयले गरेको प्लानिङकै हिसाबमा भने योभन्दा अगाडि पनि थुप्रै डिप बोरिङहरू छन्, त्यहाँ कोही सञ्चालनमा नआएका छन्, तिनलाई सञ्चालनमा ल्याउने, थुप्रै सेलर टेबलहरू छन्, तिनीहरूको लाई सञ्चालनमा ल्याउन के गर्नुपर्छ त्यसमा पनि गर्ने। अहिले त्यो जुन पानीको सतह घट्यो त्यस कारणले त्यो सेलर ट्युबवेलहरूले काम गर्न नसकेको, थुप्रै ठाउँ डिप ट्युबवेलहरूमा मर्मत सम्भार नपुगेका कारण नभएको, कति ठाउँ गाडेका ठाउँमा त्यो रुट क्यानल भन्छ, त्यो जस्तै भनौँ न पानी निक्ल्यो कुलो जस्तो बनाएर पर खेतसम्म लाने काम हुन्छ नि, जस्तो बनाएर हो त्यो काम बाँकी रहेको छ। यही वर्ष पनि हामीले झन्डै 400वटा पम्प गाडेका छौँ। त्यसो भएको कारणले त्यस्तो नभएको भने होइन। अहिले चाहिँ यो खडेरीका कारण यो समस्या भोग्न परेको र यसको पनि समाधान हामी चाँडै गर्ने गरेको काम अगाडि बढाइसकेका छौँ ऋषिजी।
त्यसमा जहाँ जाँदा किन तपाईँ नेपाली कङ्ग्रेसको नेता होइन, ऊर्जा मन्त्री हुनुहुन्छ, अब कङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भएको छ होइन, अब संसदीय दलको नेता परिवर्तन गर्ने, शेरबहादुर देउवालाई हटाएर शेखर कोइरालालाई बनाउने र प्रधानमन्त्री बनाउने भनेर हिजो अमरेश कुमार सिंहले मसँग जनता जान चाहन्छन् कार्यक्रममा 39जना सांसदको हस्ताक्षर देखाउनु भयो काङ्ग्रेसकै, र उहाँले भन्नुभयो गगन थापाले साथ दिने बित्तिकै हामी सरकार ढाल्छौँ।
हजुर हजुर हजुर। कङ्ग्रेसको त्यस्तो हस्ताक्षर देखाउनु भयो भने उहाँलाई कारवाही गर्नुपर्छ, त्यो फेक हो होइन।
होइन, उहाँले भन्नुभएको छ, कोट अनकोटै गर्नुभएको छ।
सुन्नु न, कृत्य हो, कृत्य काम गर्न पाइँदैन, नम्बर 1। नम्बर 2, अमरेश कुमारजी उहाँ एउटा सांसद हुनुहुन्छ, स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसमा कुनै हैसियत राख्नु र उहाँ नेपाली काङ्ग्रेसको मेम्बर पनि होइन। अब माओवादीले अर्को विपक्षमा भएका अरू पार्टीहरूले, कुनै पनि पार्टीले नेपाली काङ्ग्रेसको दलको नेता फेरिदिने भन्ने हुन्छ? यस्तो हावादारी कुरा गर्नुहुन्छ, यो असम्भव छ।
उहाँले त भन्नुभयो अब संसदीय दलको नेता परिवर्तन हुन्छ र शेखर कोइराला प्रधानमन्त्री हुन्छ भनेर उहाँले ग्यारेन्टी गर्नुभएको छ, ग्यारेन्टी।
हाम्रोमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको कल्चर, तपाईँ बच्चै हुँदादेखि जान्नुहुन्छ, हामी कहाँ छलफल हुन्छ, विवाद हुन्छ, के हुन्छ, निर्णय भएपछि त्यसलाई कार्यान्वयन गरेर लिएर जाने हुन्छ। हामी खुल्ला पनि छौँ अरूभन्दा। त्यसो भए त्यस्तो अहिले सम्भावना छैन, यो असम्भव कुरा हो र त्यस्तो रहँदा पनि रहँदैन, त्यो भ्रम पाल्नु पनि हुँदैन।
शेरबहादुर देउवालको जुन किसिमको छ नि पक्षमा बहुमत छ संसदीय दलमा,
पक्षमा अहिले त 100% जस्तै छैन, कुनै कुरै छैन।
संसदीय दलको नेता परिवर्तन गर्न सक्दैन र काङ्ग्रेसले चाह्यो भने
बहुमत नभएको भए उहाँ दलको नेता हुनुहुन्थ्यो त। अहिले त्यो सम्भावना छैन, यो बेकारको छलफल गर्ने कुरा हो होइन, यसमा कुनै तुक छैन।
त्यसो भए अब शेखर कोइराला प्रधानमन्त्री बनाउने चलखेल त सुरु भएको छ नि त। माओवादी अध्यक्ष प्रचण्डले पनि भन्नुभएको छ
अब हामी कहाँ कोही पनि भोलिका दिनमा बन्न सक्छन्, त्यसको लागि निर्वाचन हुन्छ, निर्वाचनको प्रक्रिया छ होइन, अधिवेशन हुन्छ, त्यसको प्रक्रिया छ, फेरि आउने प्रक्रियाहरू हुन्छन्। त्यतिखेर नहुन सक्ने पनि रहन्न, कोही पनि हुन सक्नुहुन्छ त्यतिखेर त्यो समय। अहिलेका लागि यस कार्यकालमा त्यो सम्भावना छैन,
सम्भावना छैन, शेरबहादुर देउवाको विकल्प छैन काङ्ग्रेसमा आजको दिनमा संसदीय दलमा।
छैन। विकल्प होइन, उहाँ निर्वाचित भएर आउनु भएको, त्यस कारणले उहाँले पूर्ण कार्यकाल काम गर्नुहुन्छ।
त्यसो भए बागमती काङ्ग्रेसमा किचलो देखियो नि त मन्त्रीज्यू, त्यहाँ पनि समस्या छ। बहादुर सिंह लामालाई हटाएर इन्द्र बानिया मुख्यमन्त्री बन्ने तयारीमा हुनुहुन्छ, त्यो सम्भव हुन्छ?
हो, त्यो उहाँहरू आफ्नो प्रक्रियामा हुनुहुन्छ क्यारे। अब त्यहाँ बहुमत पुगेको छ भन्ने मैले पनि सुनिरहेको छु, इन्द्रजीले पुर्याउनु भएको छ भनेर। त्यसका लागि पार्टीले त्यहाँ चाहिँ के भएको भनेर बुझ्नलाई पठाएको पनि छ क्यारे। त्यस्तो घटना त्यो खालको हुनसक्छ।
राजन केसी जानुभएको छ, राजन केसी गइसक्नु भएको छ।
हजुर हजुर, त्यो उहाँले एउटा समाधान निकाल्नुहुन्छ। त्यसो भयो भने उहाँहरूको अगाडि केही त्यो खालको छलफल पनि भएको थियो भन्ने पनि सुने हो। र बजेटमा पनि उहाँहरू बिचमा अलि बढी सांसदहरूले तिक्तता चाहिँ प्रस्तुत गरिरहनु भएको थियो, त्यसको असर हुनसक्छ त्यहाँ।
तपाईँलाई अहिले डोटीको दुई पालिकाको कुरा गर्न चाहन्छु। 5 दिनसम्म दैनिक 9 घन्टा विद्युत अवरुद्ध। अब चितवनमा पनि त्यस्तै भइराखेको छ, लोडसेडिङ भयो भनेर यो दिनभरि नै समाचार बन्यो। के हो वास्तविकता?
यो एकदम गलत कुरा।
लोडसेडिङ किन गरिरहनु भएको छ तपाईँले?
एउटा समूह यसरी लागेको छ होइन, लोड सेडिङ भन्न पायो भने, आतङ्क फैलाउन पायो भने खुसी हुने समूह छ, त्यो समूहको क्रियाकलाप हो। मैले पटक पटक भन्दै आएको छु, अहिले हामीसँग प्रशस्त विद्युत छ। काहीँ काहीँ चाहिँ निर्माण गर्ने क्रममा केही समय लाग्ने हुने, काहीँ डाइभर्ट गर्नुपर्ने, त्यस्तो हरेक समय हुन्छ। हरेक यो अब फेरि गर्मीमा अलि बढी विद्युत खपत हुन्छ, उत्पादन पनि बढी छ, अनि त्यो फ्लो बढी हुँदाखेरि कति ठाउँ ट्रान्सफर्मरहरू पड्किने, कति ठाउँ तारहरूले चाहिँ क्षमता नधानेर बिग्रिने, कति ठाउँ हावाहुरी चट्याङका कारण बिग्रिने, त्यस्ता ठाउँमा मर्मत गर्न कहिले कहिले एक दिनै पनि लाग्छ, कहिले बढी पनि, कहिले एक डेढ घन्टा आधा घन्टा लागेको छ। त्यस्ता बेलामा अवरुद्ध हुने यो सामान्य प्रक्रिया हो र सधैँ भइराखेको छ। गत वर्ष वर्षमा 750 घन्टाभन्दा बढी भएको पाइन्छ, यो वर्ष त्यसलाई घटेर 600 घन्टाभन्दा कम हुने गरेको काम भइराखेको छ। तर एउटा नियोजित ढङ्गले एउटा समूह नै लोड सेडिङ भन्न पाए खुसी हुने समूह लागेका छन्, यो अफवाह फैलाइराखे, यसमा कुनै सत्यता छैन र त्यो लोड सेडिङ पनि होइन,
लोडसेडिङ काहीँ पनि भएको छैन देशभरि।
छैन छैन छैन। किनभने हामीसँग विद्युत हामीसँग होइन, हामीसँग विद्युतै बढी भएर हामी विद्युत बिक्री गरिराखेका छौँ अहिले।
चितवनमा चाहिँ भएको होइन, चितवनमा लोडसेडिङ भएको होइन।
त लोड सेडिङ हुने त कुरै भएन नि। लोड सेडिङ हुँदा त हामी विद्युत किनिराखेका हुन्छौँ, आफ्नो लिन पुगेका हुँदैन, अनि निश्चित एरियाभन्दा अर्को एरिया दिन सक्दैनौँ होइन। एउटा जिल्लै दुईवटा तिनवटा पाँचवटा जिल्लै नदिने, प्रत्येक देशभरि नै यति घन्टा नदिने, यस्तो पो हुन्छ त। हिजो अस्ति लोड सेडिङको तालिका हेर्नु भएको थिएन र परपरा तपाईँहरूले भोग्नु भएको थिएन र त्यो अवस्था छैन नि नेपालमा अहिले। त्यसो भएर यो अफवाह फैलाइएका छ, केही ग्रुपहरू लागेका छन्, यस्ताको पछाडि नलाग्नु हुन पनि म नसुन्न र नलाग्नु हुन आग्रह गर्न चाहन्छु।
Thank you so much भन्छु, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धेरै पछाडि तपाईँले पनि मलाई आफ्ना कुराहरू राख्न दिनुभयो। सबै हामीलाई सुनेर बस्नुहुने श्रोताहरूलाई पनि हार्दिक नमस्कार। तपाईँ र तपाईँको परिवार, एफएम परिवारलाई पनि मेरो हार्दिक धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।